हेलो सबैजनालाई नमस्कार, मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। र हिजो सोमबारबाट चाहिँ बलिदान चलचित्र देशभर रिलिज भइसकेको छ र हिजो पहिलो दिन त तहल्कै मचाइसकेको छ र आज दोस्रो दिन पनि देशभर हाउसफुलको बक्स अफिस कलेक्सन चाहिँ बलिदान चलचित्रले गरिरहेको छ। र हिजो चाहिँ म फर्स्ट डे फर्स्ट सो बलिदान चलचित्र हेर्न गएको थिएँ कीर्तिपुर सिनेप्लेक्स हलमा। हल एकदमै बवाल छ। म चाहिँ जुन पनि फिल्म चाहिँ त्यही हलमा गएर हेर्छु, एकदमै राम्रो छ हल। अनि टिकट प्राइस पनि एकदमै सस्तो छ अनि पार्किङ पनि एकदमै सस्तो छ। हामी अरू हलतिर गयौँ भने एउटा फिल्म हेरेर निस्किँदाखेरि पार्किङको पैसा कम्तीमा पनि 100 रुपियाँ हुन्छ, तर त्यो हलमा चाहिँ जम्मा 10 रुपियाँ मात्रै लाग्छ पार्किङ। एकदमै सस्तो छ पार्किङ। त्यसपछि हलको टिकट पनि एकदमै सस्तो छ अनि हल भने फेरि एकदमै बवाल छ, एकदमै राम्रो छ। त्यही भएर म चाहिँ त्यही हलमा फिल्म हेर्न जान्छु। र हिजो चाहिँ बलिदान हेर्न गएको थिएँ। बलिदान फिल्म पुरै बब्बालै छ, ब्लकबस्टरै छ। एक्सनको त अब के कुरा गरौँ, एक्सनमा त समीर भट्टले तहल्कै मचाएका छन् अनि हाम्रो सौगात मल्लले पनि तहल्कै मचाएका छन् अनि सन्तोष सेनले पनि एक्सनमा तहल्कै मचाएका छन्। अनि अभिनय समीर भट्टको बवालै छ, ऋचा शर्माको अभिनय पनि बवालै छ, भिलेनहरूको अभिनय पनि बवालै छ अनि सन्तोष सेनको पनि अभिनय बवालै छ अनि नायिकाको पनि अभिनय बवालै छ। अब सौगात मल्लको त अभिनयको के कुरा गरौँ, अभिनयको राजा किङ भनेकै सौगात मल्ल हो। अनि फिल्मको कथा पनि एकदमै राम्रो छ, गीत सङ्गीत पनि एकदमै राम्रो छ। लास्टमा त पुरै दर्शकहरू रोइराख्नु भएको थियो। यो फिल्म एकदमै बवाल छ। मैले हिजो रिभ्यू दिइसकेको छु, हजुरहरूले मेरो रिभ्यू भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। अनि हिजो मैले भ्लग पनि बनाएको थिएँ, भ्लग पनि मेरो हेर्नुहोला। अनि हिजो पहिलो दिन त अब बलिदानले तहल्कै मचाइसकेको छ र आज दोस्रो दिन पनि मर्निङ सोदेखि नै पुरै हाउसफुलका हाउसफुल छ, तहल्का मचाइरहेको छ। अनि समीर भट्ट चाहिँ पुरै हल भिजिटमा एकदमै व्यस्त रहेका छन्। र हिजो जुन हलमा म फिल्म हेर्न गएको थिएँ त्यो हलमा चाहिँ हल भिजिटको लागि चाहिँ समीर भट्ट र सन्तोष सेनजी आउनुभएको थियो र भेट्न पाइयो अनि फोटो खिच्न पाइयो, भिडियो खिच्न पाइयो अनि फिल्म कस्तो छ भनेर भन्न पाइयो। एकदमै धेरै खुसी पनि मलाई लागिरहेको छ। यही हो बलिदान चलचित्र एकदमै बवाल छ र आज पनि दोस्रो दिन पनि बलिदान चलचित्रले तहल्का मचाइरहेको छ, हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। हजुरहरूले चाहिँ हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नुहोला। समीर भट्टको बवालै क्रेज देखिरहेको छ। अनि समीर भट्टलाई चाहिँ पुरै एक्सन किङ भनेर चाहिँ हाम्रो सन्तोष सेनजीले चाहिँ ट्याग दिनुभएको थियो। तर यतिखेर फिल्म रिलिज भइसकेपछि चाहिँ दर्शकहरूले चाहिँ समीर भट्टलाई चाहिँ पावर स्टार भनिरहेका छन्। एकदमै दमदार एक्सन देखिसकेपछि दर्शकहरूले चाहिँ समीर भट्ट चाहिँ अबको नेपाली चलचित्र क्षेत्रको पावर स्टार हो भनेर पावर स्टार भनेर ट्याग दिइरहेका छन्। यो ट्याग मलाई पनि बवाल लाग्यो। नभन्दै समीर भट्ट चाहिँ पावर स्टारै हुन्, दमदार एक्सन छ। यही हो समीर भट्टले अभिनय गरेको बलिदान देशभर रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्नुहोला। र समीर भट्ट काठमाडौँको, त्यसै गरी ललितपुरको, भक्तपुरको विभिन्न हलमा चाहिँ हल भिजिट गरिरहेका छन्। यो भन्दै म बिदा हुन चाहन्छु। जय बलिदान। हलमै गएर हेर्नुहोला, फिल्म एकदमै दमदार एक्सन प्याक छ फिल्म।